नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत हामी रिलेटिभ क्लज पढ्दैछौँ र त्यसमा पनि आज 18औं दिन हामी सेन्टेन्सियल रिलेटिभ क्लजको बारेमा जानकारी दिनेछौँ। सेन्टेन्सियल रिलेटिभ क्लज भने के हो त भन्यो भने अब अधिकांश रिलेटिभ क्लजले के गर्छ, एउटा नाउनको बारेमा मात्रै बढी जानकारी दिन्छ, तर सेन्टेन्सियल रिलेटिभ क्लज अलिकति फरक छ। यसले के गर्छ, अगाडिको पुरै क्लज अथवा अगाडिको पुरै वाक्यलाई चाहिँ यसले जनाउँछ, त्यसको बारेमा वर्णन गर्छ। र यहाँ यसले के को लागि प्रयोग गरिन्छ, प्रतिक्रिया जनाउनु परे, कमेन्ट टिप्पणी गर्नु परे अथवा परिणाम देखाउनु परे, यो पुरा परिस्थितिको बारेमा परिणाम देखाउनु पऱ्यो भने पनि हामी सेन्टेन्सियल रिलेटिभ क्लज पढ्छौँ। अब यसमा प्रयोग हुने एउटै मात्रै रिलेटिभ प्रोनाउन के हो, which. यसमा which मात्रै प्रयोग हुन्छ, द्याट पनि प्रयोग हुँदैन र what पनि प्रयोग हुँदैन। जस्तै हेरौँ, he got the job what surprised us all. अब यहाँ गल्ती के भयो त, what प्रयोग भयो, यहाँ के हुनुपर्छ, which. He got the job comma which surprised us all हुनु पर्यो। र यो सेन्टेन्सियल रिलेटिभ क्लज के हो त, नन डेफाइनिङ रिलेटिभ क्लज हो। त्यसकारण लेख्दाखेरि यसमा कमाले छुट्याउनु पर्यो अनि बोल्दाखेरि चाहिँ अलिकति रोकिएर अथवा भोइसमा चाहिँ अलिकति चेन्ज गरेर बोल्नुपर्ने हुन्छ। अब यो स्ट्रक्चरले के गर्छ त भन्यो भने परिणाम अथवा परिणाम देखाउँछ अथवा चाहिँ कुनै कुराको अर्थ व्याख्या गर्नको लागि पनि हामी यो स्ट्रक्चर प्रयोग गर्छौँ। जस्तै हेरौँ, I get paid a bit more now, which means I can afford to run a car. अब यहाँ which भने के त भन्यो भने यो अगाडिको पुरै कुरालाई whichले जनाउँछ, भनेको अचेल मेरो तलबरी बढी छ, त्यसले गर्दाखेरि म कार किनेर चढ्न सक्छु भनेको। अब ट्राभल र ट्रान्सपोर्ट सम्बन्धी उदाहरण, the bus to Pokhara broke down which was very frustrating for the passengers. यहाँ which भने के भन्यो भने पोखरा जाने बस बिग्रनुलाई whichले जनाएको। र यी कमा के छ, यो क्लज पछाडि कमा छ, यो which भन्दा अगाडि र which प्रयोग भएको छ। अर्को उदाहरण, our flight to Lukla was delayed by fog, which meant we had to wait at the airport all day. यहाँ पनि whichले के जनाउँछ त भनेको कुहिरोले हाम्रो लुक्ला जाने फ्लाइट ढिलो भयो र यो पुरा सम्पूर्ण कुरालाई यसले जनाउँछ। जस्तो माथिल्लो उदाहरणमा गाडी बिग्रनुलाई जनायो भने तल्लो उदाहरणमा चाहिँ डिले हुनु, ढिलो हुनुमा, प्लेन ढिलो हुनुको कुरा जनायो। अब डेली लाइफ र फेस्टिभलको उदाहरण, my sister cooked a massive feast for Dashain which was very kind of her. मेरी दिदीले दसैँको लागि विशाल भोज तयार गर्नुभयो र जुन उहाँको यो यसबारेमा उहाँ साह्रै कृपापात्र हुनुहुन्छ। अब यहाँ which भने के भनेको दसैँको लागि खाना तयार गर्नु भनेको भोज तयार गर्नु। अर्को उदाहरण, the price of vegetables in Kathmandu has doubled, which is making life difficult for many. यहाँ पनि which भने के, काठमाडौँमा तरकारीको भाउ डबल हुनु। अब यहाँ क्लज पछाडि जुन कमा प्रयोग गरेको छ त्यसले पुरा सिचुएसनको बारेमा डाइरेक्टली कमेन्ट गर्छ। अब सक्सेस एन्ड अचिभमेन्टको उदाहरण, the Nepali cricket team won the match which made the whole country proud. Nepali cricket टिमले म्याच जित्यो जसले सम्पूर्ण देशलाई नै गौरवान्वित बनायो। अब यहाँ which भने के, त्यो म्याच जित्नु, नेपाली क्रिकेट टिमले म्याच जित्नुलाई whichले जनाउँछ। त्यसै गरी अर्को, Pashupati passed his exams with top marks which didn't surprise anyone who knows him. पशुपतिले जाँचमा धेरै नम्बर टप मार्क ल्याएर पास गरे र यसले चाहिँ उनलाई चिन्ने मान्छेलाई आश्चर्यचकित बनाएन, किन ऊ साह्रै राम्रो मान्छे भन्ने सबैलाई थाहा थियो। Which भनेको के त, पशुपतिले जाँचमा धेरै नम्बर ल्याएर पास गर्नुलाई यो उपलब्धिलाई जनाउँछ। अब यहाँ गल्ती हामीले गर्छौँ यो सेन्टेन्सियल रिलेटिभ क्लजमा। पहिलो गल्ती के गर्छौँ हामी, कमा प्रयोग गर्न बिर्सिन्छौँ।
यो कमा भएन भने यो सेन्टेन्सियल रिलेटिभ क्लज पढ्नै गाह्रो हुन्छ। र अर्को गल्ती हामी के गर्छौँ? द्याटको प्रयोग गर्छौँ। एउटा मात्रै प्रयोग हुने शब्द के हो? Which हो। फेरि द्याटले के गर्छ त? त्योभन्दा अगाडिको नाउनलाई मात्रै रेफर गर्छ, पुरा वाक्यलाई रेफर गर्दैन, पुरा वाक्यमाथि टिप्पणी गर्दैन यसले। त्यसकारण यहाँ चाहिँ द्याटको प्रयोग गर्नु गल्ती हो। र अर्को सब्जेक्ट दोहोऱ्याउने काम गरे हुन्छ, त्यो पनि गल्ती हो। भनेको which भन्दा पछाडि it थप्यो सब्जेक्ट अर्को, त्यो गर्न हुँदैन। जस्तै which it surprise me, या which पनि भयो it पनि भयो, गल्ती भयो, यो it हटाउनु पर्यो। करेक्टमा के गर्नु पर्यो? Which surprise me मात्रै गर्नु पर्यो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई which र कमा प्रयोग गरेर जोड्नुहोस्। It rained all day during the wedding. This was a real pity. अब यसलाई के गर्ने? It rained all day during the wedding गर्यो, कमा गर्यो, अनि दिसको ठाउँमा which, which was a real pity. Number 2, अब she forgot to bring the trekking map. That was a careless mistake. अब यहाँ पनि के गर्ने? पहिला she forgot to bring the trekking map गर्यो, अनि फुल स्टपको ठाउँमा कमा राख्यो, द्याटको ठाउँमा which राख्यो, which was a careless mistake. 3, the electricity went off during my exam. This frightened me. अब यसलाई पनि the electricity went off during my exam comma गर्यो, अनि दिसको ठाउँमा which गर्यो, which frightened me गर्यो। 4, we found a shortcut to the temple. This saved us 2 hours. अब यसलाई कसरी जोड्ने त? We found a shortcut to the temple, comma, which saved us 2 hours. अब संक्षेपमा सेन्टेन्सियल रिलेटिभ क्लजले पुरा वाक्यको, पुरा सिचुएसनको चाहिँ वर्णन गर्छ। यसले सिङ्गल पर्सन अथवा सिङ्गल थिङको बारेमा मात्रै वर्णन गर्दैन। र यसले के को लागि यो प्रयोग गरिन्छ त? रियाक्सन जनाउन, प्रतिक्रिया, टिप्पणी र परिणाम जनाउन हामी यसको प्रयोग गर्छौँ। र यसमा प्रयोग हुने नाउन एउटै मात्रै हो, के अरे रिलेटिभ प्रोनाउन एउटै मात्रै हो, त्यो which. र फेरि which भन्दा अगाडि जहिले पनि के प्रयोग गर्नुपर्छ? यहाँ कमा प्रयोग गर्नुपर्छ। र यसरी हाम्रो वाक्य के हुन्छ त? एक अर्कासँग सिलसिला मिलेको, कनेक्टेड हुन्छ र एकदम स्टाइलिस हुन्छ। तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी फ्री रिलेटिभ अर्थात् हुएभर र वाटएभरको बारेमा पढ्नेछौँ। धन्यवाद।